नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। हिजोको क्लासमा हामीले चाहिँ उष्णमण्डल र उष्णमण्डल क्षेत्रमा पाइने विभिन्न हावापानी क्षेत्रको बारेमा छलफल गर्यौँ। अब आज हामी समशीतोष्ण मण्डल, समशीतोष्ण हावापानी क्षेत्र वा समशीतोष्ण मण्डलको बारेमा हामी छलफल गर्दैछौँ। अब यो समशीतोष्ण हावापानी क्षेत्र कहाँ पर्छ त, त्यसलाई एकचोटि हेरौँ है त। हेर त, यहाँ समशीतोष्ण हावापानी क्षेत्र चाहिँ 30 डिग्रीदेखि 60 डिग्री उत्तर र दक्षिण अक्षांशमा पर्दछ। यो समशीतोष्ण हावापानी क्षेत्र भनेको चाहिँ यहाँनिर हेर त, यो जुन हरियो हरियो रङ देख्दैछौ नि, हो यो भनेको चाहिँ समशीतोष्ण हावापानी क्षेत्र भयो। यो भनेको 30 देखि 60 डिग्री उत्तर र दक्षिण अक्षांशमा पर्दछ। यस हावापानी क्षेत्रमा 6 विभिन्न प्रकारका हावापानीहरू पाइन्छन्। अब ती के के हुन् त भन्दाखेरि भूमध्य सागरीय हावापानी, समशीतोष्ण तृणभूमि, समशीतोष्ण सामुद्रिक हावापानी, समशीतोष्ण मौसमी हावापानी, समशीतोष्ण मरुस्थलीय हावापानी र सेन्ट लरेन्स तथा मन्चुरियन हावापानी गरेर 6 भिन्न प्रकारका हावापानीहरू यहाँ पाइन्छन्। अब यी हावापानीको बारेमा हामी एक एक गर्दै छोटो छोटो विवरण हेरौँ है त। सुरुमा हामी जाउँ भूमध्य सागरीय हावापानी। भूमध्य सागर त हामीले सुनेकै छौँ कि छैनौँ? हो, त्यही भूमध्य सागरको वरिपरिको क्षेत्रमा यानि मेडिटेरेनियन सीको वरिपरिको क्षेत्रमा र जहाँ जहाँ पश्चिमा वायु यानि वेस्टर्लिजहरू बहन्छ ती ठाउँहरूमा चाहिँ हामी के पाउँछौँ त, यो भूमध्य रेखीय हावापानी पाउँछौँ। यो अक्षांशको हिसाबले चाहिँ 30 डिग्रीदेखि 45 डिग्री अक्षांशसम्म चाहिँ यो फैलिएको हुन्छ। अब यो विशेष गरी कहाँ कहाँ चाहिँ हामीले पाउँछौँ त्यस्तो हावापानी भन्दा युरोपको दक्षिणी क्षेत्र है, अस्ट्रेलियाको दक्षिणी क्षेत्र, युएसए को क्यालिफोर्निया, अफ्रिकाको उत्तरी तथा दक्षिणी क्षेत्र र दक्षिण अमेरिकाको चिलीमा चाहिँ हामी यो हावापानी पाउँछौँ। अब यो हावापानी क्षेत्रमा चाहिँ कस्तो हावापानी हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ हिउँदको समयमा प्रशस्त वर्षा हुन्छ है, यानि जाडो महिनामा वर्षा हुन्छ भने गर्मीको समयमा चाहिँ गर्मी र सुक्खा हावापानी हुन्छ। अब यहाँ यस्तो खालको हावापानीमा कस्तो वनस्पति पाइन्छ त भन्दाखेरि चाहिँ यस क्षेत्रमा प्रशस्त मात्रामा अमिलो जातका फलफुल उत्पादन हुन्छ है। फलफुलहरूको उत्पादन हुने यस क्षेत्रलाई संसारको फलफुलको बगैँचा पनि भनिन्छ। Fruit basket of the world भनेर पनि हामी यो भूमध्य सागरीय हावापानी यानि मेडिटेरेनियन क्लाइमेटलाई भन्दछौँ। यहाँ चाहिँ उल्टो हुन्छ कि हाम्रोतिर चाहिँ गर्मी महिनामा पानी पर्छ नि, जाडोमा पर्दैन। तर यो भूमध्य सागरीय हावापानीमा चाहिँ जाडो महिनामा पानी पर्छ, गर्मीमा चाहिँ पर्दैन है। अब यहाँनिर चाहिँ फलफुलका बोटहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ ग्रीष्म महिनामा गर्मीबाट बाँच्नको लागि चाहिँ चिल्ला पात र लामो जरा भएका वनस्पतिहरू चाहिँ पाइन्छन्। अब यहाँको जनजीवन कस्तो छ त भन्दाखेरि चाहिँ यहाँ यस क्षेत्रमा चाहिँ फलफुल खेतीबाट वाइन, जुस, जाम, जेली आदि जस्ता विभिन्न कुराहरू चाहिँ उत्पादन गरिन्छ। त्यसैले उद्योग कल कारखानाहरू यहाँ प्रशस्तै पाइन्छन्। अब जहाँ उद्योग कल कारखाना हुन्छ त्यहाँनिर चाहिँ विकासका पूर्वाधार पनि विकास भएका हुन्छन्, रोजगारीको अवसरहरू प्राप्त हुन्छ, हो कि होइन, व्यापार व्यवसायहरू फस्टाएको हुन्छ। त्यसैले चाहिँ व्यापार व्यवसाय फस्टाएको, विकासका पूर्वाधारहरू भएको, रोजगारीको अवसरहरू भएको कारणले गर्दाखेरि चाहिँ यहाँको मानिसको जीवनशैली के छ त, निकै विकसित किसिमको छ। यो क्षेत्र विकासमा निकै अगाडि बढेको देखिन्छ। अब त्यसै गरी अर्को हावापानी छ समशीतोष्ण तृणभूमि। हामीले उष्ण तृणभूमि पढेको थियौँ, त्यो भनेको गर्मी ठाउँको घाँसे मैदान। त्यसै गरी शीतल ठाउँको घाँसे मैदान यानि समशीतोष्ण तृणभूमि है। अब यसलाई हेरौँ, यो कहाँनिर पर्छ त भन्दाखेरि चाहिँ यसको अवस्थिति चाहिँ 45 डिग्रीदेखि 60 डिग्री उत्तरतिर र 30 डिग्रीदेखि 40 डिग्री दक्षिणतिरको अक्षांशमा चाहिँ यो हावापानी क्षेत्र पाइन्छ। अब यहाँ कस्तो प्रकारको हावापानी हुन्छ त भन्दाखेरि चाहिँ यो क्षेत्रमा विषम खालको हावापानी हुन्छ, यानि गर्मीमा धेरै गर्मी, जाडोमा धेरै जाडो। है। अब हेर त, यो क्षेत्रमा विषम खालको हावापानी पाइन्छ। गर्मीमा अति गर्मी र हिउँदमा अति चिसो 0 डिग्रीसम्म झर्छ। यति मात्रै होइन, हिउँदमा त यहाँ त हिउँ पनि पर्छ है, भएन त विषम गर्मीमा गर्मी र जाडोमा चाहिँ हिउँ पर्ने खालको जाडो। अब यहाँ कस्ता खालका वनस्पति पाइन्छन् त भन्दाखेरि यो क्षेत्रमा चाहिँ पानी खासै पर्दैन है, पानी एकदमै कम पर्छ, जस कारणले गर्दा यहाँ रुखहरू उम्रिन सक्दैन। त्यसैले यहाँनिर रुखरहित ठुला ठुला घाँसे मैदानहरू रहेका छन् है। अब ती घाँसे मैदान चाहिँ के हुन्छन्, जस्तो हाम्रो चाहिँ उष्ण तृणभूमिमा हामीले के भनेका थियौँ, लामा लामा खालका घाँसहरू, ठाउँ ठाउँमा छाता जस्तो रुख भएको हामीले उष्ण तृणभूमिमा पढेको थियौँ। तर समशीतोष्णमा चाहिँ के हुन्छ भने यहाँ रुखै हुँदैन घाँसे मैदानमा र यहाँको घाँसहरू चाहिँ होचा होचा नरम खालका घाँसहरू चाहिँ पाइन्छ है। अब यहाँ त रुखरहित घाँसे मैदान रहेको हुन्छ यो क्षेत्रमा। अनि यो क्षेत्र होचो कमलो खालको घाँसको लागि एकदमै उपयुक्त छ। अब यी घाँसे मैदानहरूलाई चाहिँ फेरि विभिन्न ठाउँमा विभिन्न नामले चिनिन्छ। जस्तो युएसए र क्यानाडामा यो घाँसे मैदानलाई, समशीतोष्ण घाँसे मैदानलाई चाहिँ प्रेरिज भनेर चिनिन्छ। त्यसै गरी अर्जेन्टिनामा पम्पस भनेर चिनिन्छ। एसिया र युरोपमा स्टेप्स भन्छ भने अस्ट्रेलियामा त्यसलाई वेल्स भनेर भनिन्छ है। अब यस घाँसे मैदानको चाहिँ मानिसहरूको जनजीवन कस्तो छ त भन्दाखेरि चाहिँ यो क्षेत्र कृषि उत्पादन र पशुपालनको लागि विश्वमै प्रसिद्ध मानिन्छ। यो क्षेत्रमा चाहिँ अत्याधिक गहुँ उत्पादन हुन्छ है। यसलाई bread basket of the world पनि भनेर भनिन्छ है। अब यहाँ हेर त, मासु र दुधबाट बनेका खानेकुराहरू निर्यातको लागि यो क्षेत्रले विश्वमै पहिलो स्थान ओगटेको छ। अब यो घाँसे मैदान जहाँ हुन्छ त्यहाँ अवश्य पनि पशुपालन हुन्छ। पशुपालन भएपछि दुध या दुधजन्य वस्तुहरूको उत्पादन हुनु स्वाभाविकै हो। सँगसँगै मासु प्रशोधन उद्योगहरू पनि यो क्षेत्रमा हुन्छ। त्यसैले यसले चाहिँ विश्वका विभिन्न देशमा दुध वा दुधजन्य वस्तुहरू, मासुहरू के गर्छ त, निर्यात गर्छ है। त्यसै गरी मलिलो माटो र आधुनिक कृषि औजारको प्रयोगका कारण र सिँचाइको सुविधा र खेतीयोग्य हावापानी भएका कारण यहाँ कृषि उत्पादन पनि अत्याधिक राम्रो छ। यहाँ चाहिँ आधुनिक किसिमको चाहिँ कृषि गरिन्छ है, जस कारणले गर्दा कृषि उत्पादन पनि धेरै छ। त्यसैले यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जनजीवन पनि के छ त, राम्रो छ, अत्यन्तै राम्रो छ है। अब त्यसै गरी हामी जाउँ समशीतोष्ण सामुद्रिक हावापानी है। यो समशीतोष्ण सामुद्रिक हावापानी चाहिँ 45 डिग्रीदेखि 60 डिग्री उत्तरी अक्षांशतिर र 40 देखि 50 डिग्री दक्षिण अक्षांशतिर चाहिँ फैलिएको छ है। अब यो कहाँ पर्छ त भन्दाखेरि यो चाहिँ युरोपको पश्चिमी क्षेत्र, युएसए र क्यानाडाको समुद्र किनारमा चाहिँ यो किसिमको हावापानी पाइन्छ। यसलाई चाहिँ ब्रिटिसको हावापानी भनेर पनि भनिन्छ। र हामीले पहिला पनि सुनेको नि लन्डनको हावापानी बसोबासको लागि एकदमै उपयुक्त छ भनेर, यानि ब्रिटिसको हावापानी बसोबासको लागि एकदमै राम्रो भन्छन् नि। त्यसैले यो सामुद्रिक हावापानीलाई पनि बसोबासको लागि एकदमै उपयुक्त हावापानी भनेर मानिन्छ। अब यहाँ कस्तो किसिमको हावापानी छ हेर त, यहाँ ग्रीष्ममा न्यानो हुने र हिउँदमा खासै जाडो नहुने यो हावापानी चाहिँ साह्रै मनोरम र स्वस्थकर मानिन्छ है। यहाँ गर्मीमा जम्मा 15 डिग्री पुग्छ। 15 डिग्री भनेको त हाम्रो यहाँको लागि त शीतल हो कि होइन? यहाँ भनेको गर्मीमा जम्मा 15 डिग्री पुग्छ भने हिउँदमा चाहिँ जम्मा 5 डिग्रीसम्म मात्रै तल झर्छ, 0 डिग्री पुग्दैन। 0 डिग्री पुगे पो हामीलाई अत्याधिक चिसो हुन्छ होइन? 5 डिग्रीसम्म त एटलिस्ट हामीले चाहिँ सहन सक्ने खालको जाडो हुन्छ नि त। अनि समुद्रको प्रभावले यहाँनिर चाहिँ 12 महिना पानी पर्छ, सधैँ पानी पर्छ यहाँनिर। सधैँ भन्नुको त डेली भन्न खोजेको होइन, प्रत्येक महिना चाहिँ यहाँनिर के हुन्छ त, वर्षा हुन्छ, यानि पानी पर्छ। अब यहाँ कस्तो किसिमको वनस्पति पाइन्छ त हेर त, यहाँ यस क्षेत्रमा मिश्रित किसिमको वनस्पतिहरू पाइन्छ। यानि पहाडी भेगमा चाहिँ कोणधारी जङ्गल पाइन्छ, जहाँ चाहिँ अग्ला अग्ला थुम्काहरू पहाडहरू छन् यो क्षेत्रमा, त्यहाँनिर चाहिँ कोणधारी जङ्गल पाइन्छ भने जहाँनिर चाहिँ मैदानी भाग छ यानि प्लेन ल्यान्ड छ, त्यो ठाउँमा चाहिँ हामी पतझर जङ्गल पाउँदछौँ है। अब यहाँको जनजीवन हेर त, अब बस्नलाई नै मनोरम ठाउँ भनेपछि अवश्य पनि यहाँको जनजीवन के छ त, यहाँका मानिसहरूको जीवनशैली निकै विकसित छ, हो कि होइन? हेर त यहाँ यस क्षेत्रका मानिसहरूको जीवनशैली सबैभन्दा आधुनिक र विकसित किसिमको मानिन्छ। यहाँ मानिसहरूको प्रति व्यक्ति आय अति उच्च रहेको छ। यातायात, सञ्चार, खानेपानी, स्वास्थ्य सुविधा जस्ता विकासका पूर्वाधारहरूको सुविधा निकै राम्रो छ, यानि विकासमा निकै अगाडि बढेको क्षेत्र चाहिँ यो हावापानी क्षेत्रमा छ।
खनिज पदार्थ उपयोग, व्यापार, उद्योग विकास, पर्यटन व्यवसाय आदिले गर्दा यहाँको आर्थिक अवस्थामा सुधार आएको छ है। त्यसैले यो क्षेत्र एकदमै विकसित क्षेत्र हो, यो हावापानी क्षेत्र। अब यस पछाडि अर्को आउँछ समशीतोष्ण मौसमी हावापानी। समशीतोष्ण मौसमी हावापानी कहाँ पर्छ त भन्दाखेरि यो 30 डिग्रीदेखि 45 डिग्री अक्षांशसम्म फैलिएको छ र विशेष गरी यो हावापानी हामीले कहाँ महसुस गर्न सक्छौँ त? चीनको मध्य तथा उत्तरी क्षेत्रमा, युएसए र अस्ट्रेलियाको दक्षिणी क्षेत्र आदिमा चाहिँ हामी यो हावापानी महसुस गर्न सक्छौँ या समशीतोष्ण मौसमी हावापानी पाइन्छ। अब यो क्षेत्रमा चाहिँ कस्तो प्रकारको हावापानी हुन्छ त? यस क्षेत्रमा लगभग 6 महिना गर्मी र 6 महिना जाडो हुन्छ अनि ग्रीष्म महिनामा गर्मी र प्रशस्त वर्षा हुन्छ। मनसुनी हावापानी भन्ने बित्तिकै एउटा कुरा के बुझ भने गर्मी महिनामा पानी पर्छ, जाडोमा पर्दैन। उष्ण मौसममा पनि त्यही हो, समशीतोष्णमा पनि त्यही हो है। यहाँनिर जुन 6 महिना गर्मी हुन्छ, यो गर्मी महिनामा चाहिँ प्रशस्त चाहिँ पानी पर्छ भने हिउँद महिनामा यानि जाडो महिनामा चाहिँ के हुन्छ? जाडो र प्राय सुक्खा हुन्छ। अब यहाँ कस्तो प्रकारको वनस्पति पाइन्छ त भन्दाखेरि चाहिँ यस क्षेत्रमा पतझर जङ्गल पाइन्छ है। अनि ग्रीष्मको समयमा प्रशस्त वर्षा हुनेको कारणले गर्दाखेरि चाहिँ रुखहरूमा चाहिँ नयाँ पालुवा पलाउँछ भने जाडो महिनामा चाहिँ पानी नपर्ने भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ के हुन्छ त? पात झरेर, चिसो र पानी नपर्ने भएको कारणले पात झर्छ। अब यस क्षेत्रका मानिसहरूको जनजीवन चाहिँ कस्तो छ त यसलाई हेरौँ है त। हेर त यहाँनिर विकासका पूर्वाधार, रोजगारीको सुविधा, पर्यटन व्यवसाय तथा आधुनिक कृषिका कारणले गर्दा यहाँका मानिसहरूको जीवनशैली अति नै आधुनिक किसिमको छ। र यो क्षेत्र चाहिँ, यो हावापानी क्षेत्र चाहिँ समुद्रबाट नजिक पनि परेको छ है। समुद्रबाट नजिक परेको हुँदा यी क्षेत्रमा सामुद्रिक मार्गबाट व्यापार गरिन्छ। यी क्षेत्रहरूमा सञ्चालित उद्योगबाट उत्पादन भएका सामग्रीहरूले विश्वभरमा चाहिँ आफ्नो बजार जमाउन चाहिँ सफल भएका छन् है। अब अहिलेसम्म हेर है त, अहिलेसम्म हामी समशीतोष्णको जति पनि हावापानी क्षेत्रहरू पढ्दै आएको छौँ नि, सबैमा के छ त? त्यहाँको मानिसहरूको जनजीवन विकसित छ, त्यहाँको ठाउँहरू चाहिँ, त्यो देशहरू चाहिँ विकसित भएको हामीले देखाएको छौँ। किनभने समशीतोष्ण क्षेत्रमा प्राय सबै ठाउँहरू चाहिँ विकसित छन्, प्राय सबै देशहरू चाहिँ विकासमा अगाडि बढेका छन् है, त्यसैले पनि हो। अब अर्को हेर त, समशीतोष्ण मरुस्थलीय हावापानी हो। यो समशीतोष्ण क्षेत्रमा अलिक जनजीवन चाहिँ अलिक कमजोर अवस्था, आर्थिक अवस्था अलिक कमजोर भएको चाहिँ यही समशीतोष्ण मरुस्थलीय हावापानीको मात्रै हो है। अब यसलाई एकचोटि हेरौँ, यो कहाँ पर्छ त भन्दाखेरि चाहिँ यो समशीतोष्ण मरुस्थलीय हावापानी चाहिँ 30 डिग्रीदेखि 45 डिग्री अक्षांशको बिचमा पर्छ है। यो कहाँ भन्दा तुर्किस्तान, मङ्गोलिया, चीनको पश्चिमी क्षेत्र आदिमा चाहिँ यो हावापानी पाइन्छ। मङ्गोलियाको डेजर्ट थाहा छ तिमीहरूलाई? हो, त्यो चाहिँ मङ्गोलियन डेजर्ट भन्छौँ नि हामी, कोल्ड डेजर्ट हो, त्यो चाहिँ यही समशीतोष्ण मरुस्थलीय हावापानीमा पर्छ है त। अब यहाँ कस्तो प्रकारको हावापानी पाइन्छ त भन्दाखेरि चाहिँ यस क्षेत्रमा न्यानो तर सुक्खा प्रकारको हावापानी पाइन्छ। यहाँ ग्रीष्ममा चक्रवाती वायु हल्का चक्रवाती वायुको कारणले हल्का वर्षा हुन्छ भने थोरै, खासै धेरै हुँदैन। धेरै वर्षा भएको भए त यहाँनिर चाहिँ बोट बिरुवाहरू उम्रिहाल्थे नि होइन। हिउँदमा चिसो र प्राय सुक्खा हुन्छ है। अब गर्मीमा यसो अलिअलि मात्रै यहाँनिर चाहिँ पानी पर्ने हो। अब यहाँ कस्तो किसिमको वनस्पतिहरू पाइन्छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ खसरा पात भएका घाँसे मैदान, फेरि घाँसे मैदान भनेको पुरा घाँसै घाँसले भरिएको होइन क्या, ठाउँ ठाउँमा यसो अलिअलि घाँस भएका त्यस्ता खालका मैदानहरू पाइन्छन्, जस्तो हामीले चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा सेमी डेजर्ट भन्छौँ नि, हो कि ठाउँ ठाउँमा चाहिँ यसो अलिअलि झाडीसाडी भएको, घाँसहरू भएको र अन्त चाहिँ नभएको खालको हो, त्यस्तो खालको है त। अनि सुक्खाबाट बच्न यी वनस्पतिहरूको जरा चाहिँ के हुन्छ त? लामो हुन्छ। प्राय मरुभूमिमा जति पनि तिमीहरूको बोट बिरुवाहरू, झाडीहरू या क्याक्टसहरू हुन्छ नि, यिनीहरू सबैको जरा चाहिँ एकदमै गहिरो हुन्छ, लामो जरा भएको हुन्छ, किनभने जमिन मुनिको पानी ल्याउनु पर्यो नि त यिनीहरूले बाँच्नको लागि है। अनि ठाउँ ठाउँमा काँडा भएका होचा झाडीहरू पनि यहाँनिर पाइन्छन्। अब यस मरुस्थलीय हावापानीको चाहिँ मानिसहरूको जनजीवन र आर्थिक क्रियाकलाप के छ त यहाँनिर भन्दाखेरि चाहिँ चिसो र सुक्खाका कारणले यहाँ खेतीबाली कम हुन्छ, खेतीपाती कम हुन्छ है। अनि घाँसे मैदानमा चाहिँ पशुपालनको काम गरिन्छ, जुन ठाउँ ठाउँमा घाँसे मैदानहरू छन् त्यहाँनिर चाहिँ पशुपालन देखिन्छ है। यहाँ उद्योग, व्यापार, रोजगारी र पूर्वाधारको कमी देखिन्छ।
अरू क्षेत्र जस्तो समशीतोष्णको अरू क्षेत्र जस्तो यहाँनिर चाहिँ उद्योग कल कारखाना व्यापार आदि चाहिँ या विकासका पूर्वाधारहरू चाहिँ त्यति धेरै विकसित भएको देखिँदैन। समशीतोष्ण मण्डलको आर्थिक अवस्था कमजोर भएको क्षेत्र यही हो। मैले सुरुमै भनेको थिएँ, अन्त चाहिँ सबैतिर राम्रो छ, खालि यो क्षेत्र मात्रै अलिकति पछाडि परेको हामी देख्छौँ। अब त्यसै गरी अर्को हावापानी क्षेत्र छ सेन्ट लरेन्स तथा मन्चुरियन हावापानी है। अब यो हावापानी चाहिँ कहाँ पर्छ त भन्दाखेरि यो 45 डिग्रीदेखि 60 डिग्री अक्षांशसम्म चाहिँ फैलिएको छ। अब यो कहाँ कहाँनिर हो त? मेन चाहिँ विशेष गरी चाहिँ यो चाहिँ उत्तर अमेरिकाको सेन्ट लरेन्स नदीको आसपास र चीनको मन्चुरिया प्रायद्वीपमा, मन्चुरिया क्षेत्रमा चाहिँ यो हावापानी पाइन्छ। अब यो क्षेत्रको हावापानी कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यो समुद्रको किनारमा परेको र भूमध्य रेखादेखि धेरै माथि परेको हुँदाखेरि यहाँ चिसो प्रकारको हावापानी पाइन्छ। यहाँ खासै गर्मी चाहिँ हुँदैन है। अनि ग्रीष्ममा 20 डिग्री पर्छ भने ग्रीष्म महिनामा यानि गर्मी महिनामा चाहिँ जम्मा 20 डिग्रीसम्म मात्रै यहाँको तापक्रम बढ्छ भने हिउँद महिनामा चाहिँ यो तापक्रम चाहिँ 0 डिग्रीभन्दा तल झर्छ, यानि अत्याधिक चिसो हुन्छ। यहाँ चिसो र न्यानो सामुद्रिक धार एक आपसमा जुझ्ने हुँदा हल्का चक्रवर्ती वर्षा पनि हुन्छ। यहाँनिर चाहिँ के छ भने हामीले के अरे हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूमा सामुद्रिक धार परेको थियौँ नि, चिसो र तातो सामुद्रिक धार हो। यो क्षेत्रबाट चाहिँ यो सेन्ट लरेन्स र मन्चुरियाबाट चाहिँ के हुन्छ भने नि चिसो समुद्रिक धार र तातो समुद्रिक धार दुवै एक आपसमा चाहिँ के हुन्छ त मिल्न पुग्दछन्। त्यही भएर यहाँ चाहिँ अलिक विशेष प्रकारको हावापानी पाइन्छ। अब यहाँ कस्तो खालको वनस्पति पाइन्छ त? यो क्षेत्रमा चाहिँ कोटधारी वनस्पति पाइन्छ है, जस्तै धुपी, सल्ला, भोजपत्र आदि जस्ता रुखहरू चाहिँ यो क्षेत्रमा पाइन्छन्। अब यहाँका मानिसहरूको जनजीवन कस्तो छ त भन्दाखेरि चाहिँ यहाँका मानिसहरूको आर्थिक गतिविधि निकै उच्च किसिमको रहेको छ। यहाँ खनिज पदार्थमा आधारित विभिन्न उद्योगहरू रहेका छन्। उद्योग कल कारखानाहरू पनि प्रशस्तै हामी यहाँनिर भेट्छौँ। त्यसै गरी व्यापार व्यवसाय पनि उत्तिकै सञ्चालनमा आएको देखिन्छ यो क्षेत्रमा है। अनि यहाँनिर चाहिँ माछा मार्ने व्यवसाय पनि यहाँनिर विकास भएको देखिन्छ। यसरी यस क्षेत्रका मानिसहरूको जीवनशैली चाहिँ विकसित किसिमको हामी देख्छौँ। त्यसैले समग्र रूपमा तिमीहरूले हेर्ने हो भने समशीतोष्ण प्रदेशमा चाहिँ विकास अगाडि बढेको छ, मानिसहरूको जनजीवन पनि निकै माथि देखिन्छ, सिवाय समशीतोष्ण मरुस्थलीय हावापानी बाहेक है। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको यस पाठमा हामीले समशीतोष्ण हावापानी क्षेत्रको बारेमा छलफल गर्यौँ र यहाँ भएका 6 विभिन्न प्रकारको हावापानीको बारेमा पनि छलफल गर्यौँ। आशा छ यो भिडियो तिमीहरूलाई उपयोगी हुनेछ। यदि मलाई सल्लाह सुझाव दिनु छ भने कमेन्ट मार्फत अवश्य दिनु र यदि कोही नयाँ हेर्दैछौ भने मेरो यो भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नबिर्स है, र लाइक बटन पनि यसलाई चाहिँ थिचिरहनु र कमेन्ट नोटिफिकेसनको जुन बटन छ त्यसलाई पनि थिच्नु, ताकि मैले यस्तै किसिमका जुन भिडियोहरू बनाउँछु त्यसको बारेमा जानकारी तिमीहरूलाई सजिलै उपलब्ध हुन्छ। ल त विद्यार्थी भाइबहिनीहरू, धन्यवाद।